मध्यपूर्वमा यो तनाव छ। अहिले भारत आफै डिफेन्सिभ सिचुएसनमा देखिन्छ। अर्को कुरा चीनका पनि आफ्नै दुःख छन्। फेरि यही मध्यपूर्वमा तेल छ, त्यही तेलले नै शक्ति राष्ट्रहरूलाई अर्थ राजनीतिमा धेरै ठुलो प्रभाव पार्ने हो भने तपाईँले यो एसियाली राजनीतिलाई अब कस्तो देख्नुहुन्छ?
एसियाली राजनीति
ट्रम्प त 19th सेन्चुरीको जस्तो राजनीति गर्न खोजिरहेका छन् नि त खासमा,
होइन, अब त्यो ट्रम्पको स्टाइल र रिपब्लिकनको चाहिँ नि एउटा फिलोसफी त त्यही अनुसार नै चल्ने हो। ट्रम्पको कारणबाट चाहिँ नि ट्रम्पले नचिडाएको कुनै पनि देश छैन अहिले। उसकै एलाईहरू जुन युरोपियन देशहरू पनि चिडिया छ नि त ट्रम्पसँग, होइन?
नो डाउट।
भने उसले नचिडाएको मान्छे छैन। रसियालाई चिडाएकै छ, चाइनालाई चिडाएकै छ, इन्डियालाई चिडाएकै छ, नेटोलाई बुलसिट दिएको दिएै छ, युएन अहिले पैसा रोकिदिन्छु भन्छ।
ल नेटोलाई हेर्नुहोस् त कुन तहको उनले।
भनेपछि अमेरिका चाहिँ नि एउटा चाहिँ नि ग्लोबल बुल्लीको हिसाबमा बसिरहेको छ अहिले। अघि जुन अघि मैले इजरायललाई भने, इजरायल चाहिँ नि गल्फको बुल्ली हो भने अमेरिका चाहिँ नि ग्लोबल बुल्लीको हिसाबमा आइराखेको छ। यसको कारणबाट रसियालाई अलिक परै राखौँ, यतापट्टि चाइना र इन्डिया दुवैजनालाई चाहिँ नि यसले चाहिँ नि एलिनेट गरेको कारणबाट चाइना र इन्डिया नजिक आउँदैछन् र नजिक आउने वातावरण बन्दैछ। र यदि चाइना र इन्डिया आफ्नो मेजर इन्ट्रेस्टको लागि, मेजर इन्ट्रेस्ट भनेको इन्डियाको लागि एउटा आफू सुपर पावर हुने, दुईवटा चाहिँ नि युएन सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुने, जुन नेहरूले पहिला चाहिँ दुईचोटि मिस गरिसक्यो, त्यो दुईवटा प्राप्तिको लागि इन्डियाको एसपिरेसन भन्छ, नेसनल एसपिरेसन, त्यो एसपिरेसन मिट गर्ने इन्डियाको भयो। चाइनाको चाहिँ नि बाई 50 भन्छ अथवा त्योभन्दा अगाडि नै चाहिँ नि ग्लोबल इकोनोमिक पावर हुने अब होइन। त्यो हुनको लागि सजिलो उपाय अहिले के हुन्छ भनेदेखि यो इन्डियाको बुई चढेर, करेक्सन, अमेरिकाको बुई चढेर इन्डियाले कहिले पनि सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुनै सक्दैन र अमेरिकाको पछि लागेर यसले चाहिँ सुपर पावर पनि हुन सक्दैन। तर यदि चाइना र इन्डिया मिल्ने हो भने, अमेरिकाले यिनीहरूलाई चाहिँ अलिकति दुःख दिइरहेका कारणमा मिल्यो भने यो दुईवटा मिल्ने साथ यो दुईवटा चाहिँ नि संसारको सुपर पावर यिनीहरू हुन्छ, सबैभन्दा बिगेस्ट इकोनोमी अनि लार्जेस्ट मिलिट्री पावर भन्न साथ त यिनीहरूले जे भन्यो संसारमा त्यही हुन्छ। त्यहाँदेखि अमेरिका यिनीहरूभन्दा कमजोर ठहरिन्छ त्यो बेला आएर। र यदि यो दुईवटा मिलिदियो भनेदेखि 21st century is the Asian century जुन भन्छ नि, जुन यो दुईवटा मिल्यो भने त 50, 90, 2050 जानै पर्दैन, 2035तिरै Asia is the Asian century बन्छ यो दुईवटा मिल्दिन साथै।
As soon as possible छ यो। यी दुईटा मिल्ने कुरा तत्काल कति सम्भव छ त?
अब इन्ट्रेस्टकै कुरा हो, सम्भवको कुरा के छ भनेदेखि उनीहरू पनि लडाइँ लडेकै हुन्, तर लडाइँ लडे तापनि तपाईँले टोटल इकोनोमिक उनीहरूको एक्सचेन्ज, इकोनोमिक इन्ट्रेस्ट, इकोनोमिक उनीहरूको जुन लगाव तपाईँले हेर्नुभयो भने एकदम प्रगाढ भइराखेको छ।
त्यो पछिल्लो समय त त्यो अत्यन्त ठुलो
र चाइना र इन्डिया यति नजिक छन् कि इकोनोमिकली मिलिट्री चाहिँ त कहिलेकाहीँ देखाउने चाहिँ पोलिटिकल एउटा चाहिँ नि गेम जस्तो मात्रै हो कि हामी चाहिँ नि राष्ट्रवादी यताउति भनेर अहिले सिमानामा पनि खास केही समस्या छैन नि त।
भनेको इकोनोमीमा त उनीहरूको पल्ला भारी होला, तर मिलिट्रीमा चाहिँ चाइना र भारत मिलेर अमेरिकालाई डिफेन्सिभ बनाउन सक्ने परिस्थिति बन्छ
होइन, इन्ट्रेस्ट मिल्यो भनेदेखि हामीले गर्नुपर्छ। एसियामा चाहिँ हामी नै हो, एसिया सञ्चालन गरे संसारभरि प्रभाव जमाउने हामी दुइटै हौँ भनेर दुईजना कसेर इन्ट्रेस्ट मिल्यो भनेदेखि त भइहाल्छ नि, 10-12 वर्षमा हुन्छ। धेरै बेर कुर्ने 2050 कुर्नु पर्दैन, 2035मै हुन्छ यो।
भनेको यो जतिसुकै कुरा घुमाएर असजिलो गरे पनि खास अहिले अमेरिका जेसुकै भने पनि एसियन सेन्चुरीका जति पनि प्रक्षेपणहरू छन् त्योबाट ऊ कतै न कतै तर्सिएको र अतालिएको पक्का छ।
धेरै सम्भव छ कि तपाईँले हेर्नुभयो भने अमेरिकामा जे जति इन्फ्रास्ट्रक्चर छ नि सबै बुढो भइसक्यो, एकदम पुरानो भइसक्यो। अब त्यसलाई चाहिँ नि उठाउनु पऱ्यो भने अमेरिकाको इकोनोमीले अहिले थेक्दैन र त्यो पुरानो फेरि इन्फ्रास्ट्रक्चर सधैँ बस्न पनि सक्दैन। भनेपछि जुन चाइनामा त एभ्रिथिङ is brand new, इन्डियामा धेरै जस्तो ब्रान्ड न्यू भइरहेको छ नि, हरेक किसिमबाट चाइना र इन्डिया मिलेपछि अमेरिकालाई कम्पिट गर्न एकदमै गाह्रो हुन्छ।
होइन, ट्रम्पको यही राजनीतिक रवैया हुने हो भने ट्रम्पकै कार्यकालभित्र चीन, भारत र रुस पनि एकै ठाउँमा उभिने सम्भावना कति छ?
होइन, रुस यो तिनवटाको एउटै इन्ट्रेस्ट हो। रुस चाहिँ नि बिचमा हुन साथै चीन र भारत मिलेर रसिया मिल्दिन साथ भारतको चाहिँ नि धेरै आकाङ्क्षा जुन युएन सेक्युरिटी काउन्सिलको मेम्बर हुनेदेखि लिएर धेरै कुरा होल ग्लोबल डाइनामिक्स नै चेन्ज हुन्छ। किनकि अहिले यो तिनवटालाई एउटै मार खेप्नु परेको छ, सबैले मार खेप्नु परेको चाहिँ अमेरिकाको हो। त्यसले गर्दा यो तिनवटा मिल्ने भन्दा नि भारत र चीन मिल्नासाथ रसियाको सपोर्ट आइहाल्छ। त्यो आएपछि ग्लोबल सिनारियो चाहिँ चेन्ज हुन्छ।
यो मध्यपूर्वको तेल शक्ति, त्यसमा शक्ति राष्ट्रहरूको अर्थ राजनीति कहाँ जान्छ, कतिसम्म पुग्न सक्ने तपाईँले सम्भावना देख्नुहुन्छ? यतापट्टि पनि छलफल गरौँ न अलिकति।
मध्यपूर्वको तेलको लागि चाहिँ नि सबैजनाको चाहिँ नि आँखा परेको छ, इन्डियादेखि चाइनादेखि होइन, इन्डियाको पनि आँखा छ।
लडाइँ नै त्यही देखिन्छ नि त।
र उनीहरूले चाहिँ नि त्यहाँको हस्तक्षेप गरेर होइन, उनीहरूले चाहिँ नि सम्झौता गरेर त्यसको चाहिँ नि फाइदा लिन खोजिरहेका छन्। मुख्य मुख्य पोर्टमा उनीहरूको चाहिँ नि चाइनिज इन्फ्रास्ट्रक्चर छ, इन्डियन इन्फ्रास्ट्रक्चर छ, इन्ट्रेस्ट सबैको छँदै नै छ। इन्ट्रेस्टको लागि सबैजना कुनै न कुनै ठाउँमा एक ठाउँमा आउनुपर्छ र अमेरिकाको इन्ट्रेस्ट चाहिँ नि हस्तक्षेपकारी चाहिँ नि भूमिका खेलेर आफ्नो इन्ट्रेस्ट सोझ्याउने, किन वरिपरि उसकै जम्मै अलाइ भएपछि त्यो इरान मात्रै चाहिँ नि उसको एलियन बनेर राख्न उसले सक्दैन कि। त्यही कारण पनि उसले इरानलाई पनि एउटा ठाउँमा साइजमा ल्याउनु खोजेको हो। इरान साइजमा आयो भनेदेखि अमेरिकाले पनि टाउको दुखाइ त हुँदैन र इजरायलको लागि त कम्फर्टेबल भइ नै हाल्छ।
भनेको अहिलेको यो लडाइँ विश्वयुद्धसम्मको आकार लिँदैन,
विश्वयुद्धको त मैले सम्भव पनि देख्दिनँ, सम्भवै पनि छैन। इरानले भन्ने गरेको रिजनल वारसम्म हुनसक्छ भन्छ, तर रिजनल वार पनि कसरी हुने जबकि इरानको साथी कोही पनि छैन, होइन, सबै अमेरिकाको एलाईहरू छन्, उसकै बेसहरू छन् सबैतिर।
सबै अमेरिकैसँग जोडिया छ,
उसको शक्ति भनेको दुई चार चिजहरू मात्रै हो। अब त्यो दुईवटा चार शक्तिको लागि के सबै रिजनले उसलाई किन समर्थन गर्छन्? कसैले पनि गर्दैन। किन गर्ने?
गरेनन् नै।
अनि किन गर्ने? गर्ने जरुरी पनि छैन नि, होइन? सती जाने त कोही चाहँदैन नि। त्यसले गर्दाखेरि पनि इरान एक्लो नै छ। त्यही कारण रिजनल वार रिजनमा असर पर्छ। अब ग्लोबल इकोनोमीमा अलिकति तलमाथि पर्छ। अब तेल बन्द होला, उसले इरानले त्यो स्ट्रेट अफ हर्मुजमा चाहिँ नि अलि दिन बन्द गरिदिएला, जुन चाहिँ नि रिभोल्युसन गार्डले चाहिँ नि म रोकिदिन्छु भनेर चाहिँ थ्रेट पनि दिइरहेको छ। यता रेड सीमा गएर हुतीले चाहिँ नि अलिकति आक्रमण गरिदिएला, तिन चारवटा जहाजमा त आक्रमणै गरिसक्यो। यस्ता चाहिँ छिटपुट घटनाले गर्दाखेरि पनि अलिकति ग्लोबल अर्थमा खास गरी ओइल इकोनोमीमा तलमाथि पर्ला, पैसा बढ्ने यताउति हुने कुरा त्यो भइहाल्ला। त्यो चाहिँ नि रिजनल कन्फ्लिक्ट त तैपनि रिजनल कन्फ्लिक्टै हुँदैन। रिजनलमा चाहिँ नि इरान अमेरिकाको कन्फ्लिक्टले चाहिँ रिजनमा चाहिँ असर चाहिँ पार्छ।